हामीलाई कसैलाई पत्तासाफ गरेर राजनीति गर्नु छैन। हामीलाई के छ भने हाम्रो लक्ष्य पुरा हुनु छ। त्यो लक्ष्य भनेको विकास र समृद्धिको माध्यमबाट समाजमा बढ्ने। त्यो समृद्धि पूर्वाधार सहित सामाजिक न्याय र सुशासन सहितको होस्। त्यसमा सुखी नेपाली र समृद्ध नेपाल झल्किन सकोस्। त्यस कारणले आज दुईटा विचार हो, एउटा पुँजीवादी विचार, अर्को समाजवादी विचार। अब एउटा नेपाली काङ्ग्रेसको विचार बोकेको विचार भनेको त्यो पुँजीवादी विचार, समाजवादी विचार होइन। यद्यपि हाम्रो लक्ष्य संविधानमा समाजवाद उल्लेख गरिएको छ। त्यो वामपन्थीहरूको संविधान बनाउँदाखेरि वर्चस्व भएको कारणले नेपाली काङ्ग्रेसले आफूलाई चित्त नबुझ्दा नबुझ्दै पनि, अस्वीकार हुँदा हुँदै पनि मान्न बाध्य भयो। तर उसको विचार हामीले आफ्नो दस्तावेजमा उदारवादी पुँजीवादी विचार भने पनि उसको वास्तवमा बन्थ्यो कि पुँजीवादी विचार। पुँजीवादी विचार बोकेर, लक्ष्य उद्देश्य बोकेर, कार्यक्रम बोकेर समाजवादमा पुग्न सकिन्न। त्यसको लागि समाजवादी विचार नै बोकेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले देशको राजनीति धेरै विचार, धेरै दर्शन, धेरै योजना कार्यक्रम होला, तर चाहिँ स्वाभाविक र सही र गलत, पुँजीवादी विचार कि समाजवादी विचार भनेर जुन किसिमको एउटा ध्रुवीकृत भइरहेछ, आफूलाई वामपन्थी, आफूलाई कम्युनिस्ट भन्ने साथीहरू पनि, पार्टीहरू पनि, समूहहरू पनि एउटा विचित्रको कुरा, एउटा हास्यास्पद भनौँ न, एउटा अराजनीतिक कुरा भनेको के छ भने त्यो पुँजीवादी विचारको नेतृत्व गर्ने पार्टीको नेतृत्वमा महागठबन्धन नरहेर अगाडि बढ्नु भएको छ। त्यस कारणले उहिले हामीले भन्ने गर्छौँ नि, काशी जाने बाटो, काशी जाने कुतीको बाटो, त्यो काशी जानलाई कुतीको बाटो गरेर गइन्न, काशी जाने बाटो हिँड्नुपर्छ। उहाँहरू गलत बाटो समात्नु भएको छ। यसले के कुरा स्पष्ट गर्छ भने उहाँहरू संविधानमा समाजवाद भए पनि र हाम्रो लक्ष्य संविधान भए पनि, समाजवाद भए पनि, विकास र समृद्धिको माध्यमबाट त्यहाँ पुग्ने लक्ष्य राखे पनि उहाँहरू त्यहाँ पुग्नुहुन्न। उहाँहरूमा गम्भीर प्रकारको वैचारिक राजनीति विचलन हो। उहाँहरूको कुनै लक्ष्य उद्देश्य छैन भन्ने कुरा यसले स्पष्ट गर्दछ। नेकपा एमाले एक्लै थापिएको छ र एक्लै चुनाव लड्ने एकदम दृढ इच्छाका साथ, योजनाका साथ अगाडि बढिरहेको छ। यद्यपि फेरि हामीले नेकपा एमाले गठबन्धन अथवा कार्य एकता अथवा सहकार्य हुनै हुन्न भन्ने विचार विश्वास राख्दैन। हामीले वामपन्थी देशभक्त प्रगतिशील शक्तिहरूसँग सहकार्य गरेर मुख्य गरिकन विचार, राजनीति, योजना, कार्यक्रमहरू र कार्यदिशा र मुख्य आफ्नो एजेन्डा, राष्ट्रको एजेन्डालाई केन्द्रबिन्दुमा राखेर सहकार्य हुन सक्छ। विचार बिनाको, योजना बिनाको, लक्ष्य बिनाको एकतामा विश्वास राख्दैन र त्यो कुरा हामी नेकपा एमाले आफ्नो धारणाहरू राष्ट्रिय रूपमा स्पष्ट पार्दै पनि आएको छ। जो गठबन्धन छ त्यसको चाहिँ कुनै विचार, राजनीति, योजना, कार्यक्रम, कार्यदिशा केही पनि देखा पर्दैन। त्यो एक प्रकारले भन्ने हो भने उनीहरू अस्तित्वको सङ्कटलाई टार्नको लागि र आफ्नो त्यो कमजोरीलाई ढाकछोप गर्नको लागि र विचार र राजनीति, दर्शन र कार्यदिशा, लक्ष्य, उद्देश्यबाट विचलित भइसकेपछि त्यो अपवित्र खालको, अराजनीतिक खालको, असैद्धान्तिक खालको एउटा चाहिँ एउटा गठबन्धन बनाइरहनु भएको छ। त्यो केवल अस्तित्वको रक्षाको लागि मात्रै, त्यो सङ्कट टार्ने हिसाबले। र आज हामीले यो किन भनिरहेका छौँ भने यसरी नेपालको राजनीति ध्रुवीकृत हुँदै गइरहेको छ दुई ध्रुवमा। यो वैचारिक रूपमा पनि यो स्वाभाविक जस्तो लाग्छ मलाई। अब बाबुराम भट्टराईजीले पनि अब एमालेसँग सहकार्य गर्न खोजिरहनु भएको थियो। अब उहाँलाई लास्टमा समस्या पर्यो, उहाँले हुँदाहुँदै गएर वैकल्पिक शक्तिको रूपमा, नयाँ शक्तिको रूपमा उहाँले पार्टी बनाउनु भयो। हामीले भनेका थियौँ बाबुरामजी त्यो हुन सक्दैन, सम्भव छैन भनेर हामीले जानकारी गराएका थियौँ।
मैले सुरुमा भनेको थिएँ, उहाँले चाहिँ त्यो पार्टी खोल्दा नै भनेको थिएँ, पत्रकार सम्मेलन गरिसकेपछि मैले भनेको थिएँ यो हुँदैन है बाबुरामजी, मैले भनेको थिएँ यो सम्भव छैन। तपाईँ अलि हाई प्रोफाइलबाट आएको मान्छे हो, नेता हो, हामी अलि लो प्रोफाइलबाट आएको मान्छे हौँ। यो पार्टी चलाउने कुरा धेरै गाह्रो कुरा हो। तपाईँले देशव्यापी रूपमा फेसबुक र ट्विटरमा धेरै फलोवर्सहरू छन् भनेर ती फलोवर्सहरूले सबैले चाहिँ मलाई समर्थन गर्छन्, मैले सबभन्दा ठुलो पार्टी बनाउँछु, वैकल्पिक शक्ति बनाउँछु भनेर सोच्नु कुरा बेठिक हुन्छ। किनभने तपाईँका भन्दा बढी फलोवर्स त रेखा थापाका छन्, रेखा थापाले पार्टी चलाएन चल्दैन, त्यसैले यो हुँदैन भनेको आखिर त्यही भयो। हुँदाहुँदै हिमालको काखमा बसेको मान्छे, गोर्खामा बसेको मान्छे अब इन्डियाको सिमानामा पुग्नुभयो। हुँदाहुँदै गएर उपेन्द्र यादवले पनि कारवाही गरेर अब यताउति बनाइदिए हेर्नुहोस्। त्यसपछि उहाँलाई हामीले अब हामी वामपन्थीहरू मिलौँ भन्नुभयो। उहाँले अलिअलि समाजवादीका कुरा उठाइरहनु भएको थियो। अब त्यो कुरा उठाउँदा के भयो भनेदेखि उहाँहरूले जित्ने भने गोर्खा, उहाँलाई यसो लाग्यो कि एमालेसित मिल्दा काङ्ग्रेस या चाहिँ माओवादीसित मिल्दाखेरि त्यहाँको सिट जितिन्छ जस्तो उहाँलाई त्यस्तो लाग्यो। हेर्नुहोस्, भएको फ्याक्ट हो त्यता हो। त्यो वैचारिक राजनीतिक कुरा भन्दा पनि कसरी एक दुईवटा सिट जित्ने भन्नेतिर त्यता लाग्यो। एमालेसित मिल्दाखेरि हुँदैन कि भन्ने उहाँलाई त्यो शङ्का लागेर उहाँले त्यो पहल गरिरहनु भएको छ जस्तो लाग्छ। उहाँप्रति हामीलाई कुनै बाबुरामकै कुरा गर्दा पनि उहाँप्रति हामीलाई कुनै पूर्वाधार छैन, कुनै पार्टीको पनि पूर्वाधार छैन। तर साथीहरूले गम्भीर रूपमा बाटो मिलाउनु भएको छ, गलत बाटो हिँडिरहनु भएको छ। यो बाटोबाट देशले समृद्धि पनि पाउन, देशले विकास पनि पाउन, समाजवाद पनि पुगेन। यो छिटोभन्दा छिटो देखिँदै गइरहेको छ, यो देखिन्छ र हामीले राम्रोसित चाहिँ आफ्ना विचार, राजनीतिक योजना, कार्यक्रम, लक्ष्य, उद्देश्यलाई स्पष्ट पारेर जनताको बिचमा सशक्त रूपमा राखेर गयौँ भने हामीले निश्चित रूपमा विजय हासिल गर्छौँ, हामीले बहुमत हासिल गर्छौँ। हाल बहुमत हासिल गर्न अनिवार्य आवश्यक छ।